यो क्षेत्रको मात्र नभएर यो मेरो बाजे 7 वर्ष अगाडि यहीँ जन्मेको, यो खोरियामा काम गर्दै आएको र खोरिया बाध्यवश भएर हामी माने गाउँमा पुग्न गयौँ। अझै पनि स्टिल हाम्रा चाहिँ के अरे दाजुभाइहरू हुनुहुन्छ। त्यो भएर यो नुवाकोट के अरे गाविस हुँदाखेरि मनोकामनालाई तेर्सो धर्कोमा तार्दाखेरि यो रसुवा र नुवाकोटको सिमाना बन्न गएको हो। त्यसले गर्दाखेरि यहाँ विविधता छ। हिजो विभिन्न किसिमका ऊ भएको थियो, एग्रिमेन्ट भएको थियो। र म योभन्दा पनि अगाडि त के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूलाई यहाँ आइदिनु भयो, उहाँहरूलाई नुवाकोटको तर्फबाट, नेपाली कङ्ग्रेसको तर्फबाट उहाँहरूलाई स्वागत गर्न चाहन्छु। मन्त्रीज्यूहरूलाई, सम्पूर्ण अतिथिगणलाई, कर्मचारी मित्रहरूलाई सबैलाई चाहिँ म स्वागत गर्न चाहन्छु। र विभिन्न ठाउँबाट आउनुभयो, यति धेरै कर्मचारी आउनुभयो, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। र त्यस्तै गरेर म के भन्छु भन्दाखेरि यहाँ यस्तो अवस्थामा, जर्जर अवस्थामा एउटा हाइड्रो पावर बनायो भन्दाखेरि हामीले कहिले पनि डिस्टर्ब पनि गरेन, डिस्टर्ब गर्न पनि चाहेन, डिस्टर्ब गर्नु हुँदैन। यो चाहिँ अर्थमन्त्री रामशरण महत भएको बेलामा त्यो हराउनु हुँदैन। सम्झौता भएको थियो, नेगोसिएसन चाइना सरकार र नेपाल भएको थियो। टेन्डर के अरे आदरणीय डाक्टर प्रकाश चन्द्र नेता डाक्टर के अरे प्रकाश चन्द्र महत भएको बेला टेन्डर भएको थियो। त्यसमा विवाद भयो। के विवाद भयो भन्दाखेरि टेन्डर 60 मेगावाटको गर्ने र अहिले 90 मेगावाटको आइहाल्छ भनेर त्योभन्दा अगाडि के हेरेको, त्यस्तो विवादहरू भयो। यहाँ विभिन्न चुनौतीहरू भयो। यो त्यसले गर्दाखेरि अब बढाइदियो भने दाम खायो भनिहाल्छ, नबढाइदियो भने काम गर्दैन। त्यसले गर्दाखेरि अवरोध भएको हो। त्यो चुनौतीको साथ भन्नुपर्छ, त्यसमा लुकेर छुपेर गर्नु हुँदैन। यहाँका जनताहरूको लागि सम्झौता गरेको थियो र सबैलाई रोजगारी दिने भनेको थियो, रोजगारी सिर्जना गरेको थियो भनेको थियो। खोइ रोजगारी त मैले कहीँ पनि देखेन, बाहिरैबाट आउँदो रहेछ। यहाँ गर्न सक्ने साथीहरूलाई त दिनु पर्यो, यी जनतालाई दिनु पर्यो नि। र मलाई पनि कहिलेकाहीँ दुःख लाग्छ, मैले सहयोग निष्पक्ष रूपमा गर्छु, कहिले पनि स्वार्थको रूपमा मैले गरेन। त्यही भएर नाम पनि आउँदैन, किनभने म यही वडामा जन्मेको, यही गाविस अध्यक्ष भएको, यहाँका ढुङ्गा माटो सबैले चिनेको, त्यो भएको कारणले होला नाम पनि आउँदैन। योजना आएको के अरे यहाँको के आयोजना प्रमुखलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि गाडी माग्यो भने, तेल माग्यो भने उसको नाम आइहाल्ने। मैले गाडी पनि मागेँ, तेल पनि मागेँ, दुःख पनि दिएन। त्यसले गर्दाखेरि त्यसको केही वास्तव हुँदैन। हामीले सहयोग गरेको छौँ, नेपाली काङ्ग्रेस सहयोग गरेको छ। अरूको बेलामा अहिले भन्दाखेरि अब के मान्य मन्त्रीजी हुनुहुन्छ, अब जनताले सबै फ्री दिने भनेको थियो। यो अरू नदिए पनि बिजुली चाहिँ यो चाहिँ जुन चाहिँ जो चाहिँ फ्याक्ट्री एरिया छ, अति प्रभावित एरियामा निःशुल्क दिनुहोस् न, पहिला यहीँबाट पहिचान गरौँ। सुरुवातमा त हजुरहरूले भन्नुभएको हो, यहाँका साथीहरूले भन्नुभएको हो, ठुला ठुला कुरा गरेकै हो, त्यसमा हामी चाहिँ केही छैन। हिजो अहिले पो बल्ल प्रधानमन्त्रीज्यूले पनि बल्ल, सम्माननीय प्रधानमन्त्रीज्यू अहिले स्वास्थ्यको कारण हुनुहुन्छ, उहाँले स्वास्थ्य लाभको कामना पनि गर्छु। र उहाँले अहिले बल्ल भन्नुभयो, अब देश विकास गर्न तपाईँले उचित मौजा लिनुहोस्, हिजो त उचित होइन, बढी लिनुपर्छ भन्नुहुन्थ्यो नि। अनि त्यस्तो चाहिँ कार्यक्रम भएको भएर र हिजो चाहिँ विभिन्न किसिमलाई मान्छेलाई, मानिसलाई विभिन्न किसिमको आश्वासनहरू भयो। त्यसले गर्दाखेरि यो विभिन्न नेपालमा जति पनि कामहरू छ त्यो अब्स्ट्याकलै छ। अघि त्यो अब्स्ट्याकलको कारणले गर्दाखेरि गतिमा कहिले पनि गर्न सकेन। यो पनि गतिमा गर्न सकेको होइन, किनभने यो गतिमा त गर्न सकेन। मूल्य वृद्धि गर्यो भने, बाहिर विदेश लग्यो भने, यति यति लग्यो भने यो चाहिँ अरबमा हुन्छ, अर्को चाहिँ करोडमा हुन्छ, अर्को चाहिँ लाखमा हुन्छ। स्वदेशमा भयो भने यति करोड भनेर भन्छ, विदेशमा चाहिँ के अरे अब अरब लाँदाखेरि अरब त हो नि, एउटा अङ्क त हो नि। त्यस्तो किसिमको वातावरण बन्यो। त्यसले गर्दाखेरि हामीले विकास गर्नुपर्छ भन्ने मान्यता हामी सधैँ छौँ। अहिले पनि यहाँ कहाँ गाउँले काम गर्न सक्ने, रसुवा र नुवाकोट कहाँ चाहिँ व्यक्तिहरूले काम गर्न सक्ने र उसको क्षमतालाई भ्याउनेसम्म यहीँको जनतालाई दिनुपर्छ। आज मैले पहिला पनि भनेको थिएँ, त्योभन्दा अगाडि हामी अवरोध नगरौँ साथी हो, अवरोध गर्नु हुँदैन। योजना आउनुपर्छ, योजना आइसकेपछि बन्नुपर्छ। बनिसकेपछि हामी अब चाहिँ त्यो सुरु हुन्छ भनेर हामीले भनेको थियौँ। बन्नु नबन्ने बेलामा कहाँ कहाँ सुरु गर्ने, अप्ठ्यारो मात्र बनाएर आएर झन् पैसा बढी लिएर जान्छ। जर्मनी कम्पनीले उता उ गरेर सबैले चाहिँ के बन्द गर्यो भने यहाँ उहाँ गएर उसले त त्रिपलको पैसा लिएर गएको छ। इन्टरनेसनल कोर्टमा जान्छ, ऊ जितिहाल्छ, हाम्रो को लड्न सक्छ? न त यहाँ चाहिँ अनुसन्धान गर्न सक्छ, न त चाहिँ के दिन सक्छ।
60 मेगावाटको भनेर भन्यो, अनि के अरे Q60 कि 40 कि 70 के के क्यूमा त्यो क्यूको क्यू गरिदिने, त्यस्तो आवाज आएर र बिथल्ली काम भएको कारणले गर्दाखेरि यो सबै प्रोजेक्टहरू एउटा मात्र होइन, सबै प्रोजेक्टहरू अप्ठ्यारो अवस्थामा छ। सरकारले त भन्नुभएको थियो र प्रधानमन्त्री सुन्नु भएको छ भने म भन्छु यहीँबाट, उहाँले भन्नुभएको थियो 2 वर्षभित्र प्रत्येक गाउँपालिकामा चाहिँ अफ्रिकन सुन्दरी जस्तै बनाइदिन्छु भन्नुभएको थियो। 2 वर्ष त भएको जस्तो लाग्छ मलाई, थाहा भएन। र यस्तो अवस्था छ, जर्जर अवस्था छ। अब स्याब्रे के अरे मैलुङ स्याब्रे के यो चाहिँ के अरे सडक बन्दैछ, यो चाहिँ के अरे अब चाइनासँग सम्बन्ध हुने यो छोटो मार्ग बन्दैछ। यो छोटो मार्ग पहिले बनाउनु पर्छ भन्ने मैले प्रस्ताव पनि गरेको थियो। प्रस्ताव गर्दाखेरि के भइदियो भन्दाखेरि, अब प्रस्ताव गर्दाखेरि मैले अनुमान गरेको थियो 30 किलोमिटर फरक पर्छ भने 24 किलोमिटर फरक रहेछ। त्यति हामीले लान सकेनौँ र त्यसले गर्दाखेरि बोर्डरसँग कनेक्सन नभएर हामी चाहिँ पछाडि परेको। त्यसले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु मन्त्रीज्यूहरूलाई, अर्थमन्त्रीज्यू हुनुहुन्छ, अर्थमन्त्रीज्यू भएको कारणले म भन्छु, त्यहाँ मौजा कसैले दिने कसैले नदिने, आफूसँग अलिकति नजिक भयो भने त्यसलाई अलिकति बढिदिने, आफूसँग नजिक भएन भने त्यसलाई चाहिँ गरिदिएपछि जम्मै झगडा गरेर गइहाल्छ नि त्यो त, त्यो जाने बाध्यता बनाइदियो। त्यस्तो कारणले गर्दाखेरि यो अवरोध भएको छ। त्यही पनि अदालतमा रोक गरिदिएछ, काम भएन भन्छ, काम त कहाँबाट हुन्छ? अदालतले रोकेपछि मानहानि हुन्छ, कर्मचारी डराएर थुरुरु, अब थुरुरु डराएपछि कहाँबाट हुन्छ? काम नगर नगर त्यहाँ त्यहाँ लेखेर दियो भने लेखेर दिन मिल्दैन, यस्तो हुन्छ। अनि कहाँबाट अगाडि बढ्न सक्छ हामीले? त्यसले गर्दाखेरि यो कारणले गर्दाखेरि हाम्रो विविधतासँग पनि लडेर चाहिँ जुन किसिमको चाहिँ त्यो चाइना कम्पनीले चाहिँ यहाँ चाहिँ गर्नुभयो, उहाँहरूलाई बधाई दिन चाहन्छु। र चाहिँ उहाँहरूले जुन किसिमको सक्रियता देखाउनु भयो उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र मन्त्रीज्यूहरूलाई पनि उहाँहरूले गर्नुभएको हो, चासो त दिनुभएको हो, तर सुरुवात कसले गरेको भन्ने कुरा बिर्सिनु हुँदैन, टेन्डर कसले गरेको भन्ने कुरा बिर्सिनु हुँदैन। र चाहिँ यहाँ चाहिँ यो चाहिँ फलानाले गरेको हो, तेल माग्यो भने उसको नाम आइहाल्ने, गाडी माग्यो भने उसको नाम आइहाल्ने, र उसको आयो भने यिनीहरू केही पनि होइन, सबै चाहिँ हो भनेर कि एकमुष्ट सबैको चाहिँ भन्नु पर्यो। कसैको नाम लिएर चाहिँ भन्नु मिल्छ? सबैको नाम भन्नु पर्यो, सबको नाम लिखित गरेर भने योजना आयोगको यहाँ चाहिँ के अरे आयोजनाका प्रमुखज्यूलाई म यहीँबाट लाम्रो खसेको, मेरो चाहिँ बाजे यहीँबाट खोर्सेको ठाउँबाट गर्दाखेरि तपाईँले थाहा पाउनु भएन। अस्ति बल्ल बल्ल फणिन्द्रजीले चाहिँ ल तपाईँ चाहिँ आउनु पर्यो भने चाहिँ बल्ल भन्नु। र अब प्रक्रिया कस्तो छ? त्यसले गर्दाखेरि माननीय म दुईचोटि भयो यही क्षेत्रबाट यही उसबाट जिते पनि गएको, जितेर देखाएको पनि हो। अहिले समानुपातिक भयो, समानुपातिक भएपछि अर्थमन्त्रीज्यूलाई भन्छु, समानुपातिक भएपछि त अब हाम्रो जम्मै जित्या छ, अनि त्यहाँबाट जम्मै चाहिँ उहाँले बाँड्ने, त्यस्तो निर्णय गरेर अनि प्रत्यक्षले बाँड्ने समानुपातिक, हामी हुँदाखेरि समानुपातिकलाई नै बाँड्नु पाउने अधिकार थियो। ल तपाईँले दुईटा यहाँ संविधान सभाको के अरे सदस्यज्यू हुनुहुन्छ हाम्रा डिके भाउजू, उहाँलाई मैले कति ताने यहाँ यहाँ भनेर चाहिँ हामी छलफल गरेका थियौँ। अहिले त छलफल चिलिम यस्तो भएपछि अनि कस्तो अवस्था गरेको थियो। अब दिनु पर्दैन त्यो पैसा जस्तो लाग्छ, 50 लाख दिएको थियो त्यो पनि रोकिदिएछ। अब सांसद त के भन्यो, अब बल्ल बुझ्यो, अब चाहिँ विधेयकहरू बनाउनु पर्ने, हामी विधेयक पेश गर्छौँ र सरकारले विधेयक आएको मात्र छलफल गरिरहेको छ, हामी विधेयक अब पेश गर्छौँ, जनताको समस्या जनताको उ लिएर हामी विधेयक पेश गर्छौँ, यही विधेयक पास गर्नुपर्छ भने हामी संसदमा लिएर जान्छौँ। त्यसले गर्दाखेरि अब धेरै कुरा लामो कुरा गर्नु, किनभने समयले पनि नेटो काटिसकेको छ र यसले गर्दाखेरि यो प्रक्रियालाई जबसम्म तपाईँहरूले यहाँ चाहिँ बोलाएर यो जनताको प्रतिनिधिहरूलाई यहाँ चाहिँ सबै गरेर कमिटी चाहिँ बसेर र यसको निर्णय भएन भने भोलि खतरा पनि हुनसक्छ। तामाङहरू के हुन्छ, कहिले त के हुन्छ, केही पनि काम गर्दैन, काम गरिसकेपछि झोक चलिसकेपछि फेरि भत्ताइहाल्छ। के हो जनजातिको विशेषता त्यही हो, किनभने आफूलाई अनुमति भइसकेपछि अन्डर एस्टिमेट गरिसकेपछि तर निश्चल पनि हुन्छ। आज कुलमान घिसिङ गएर उज्यालो त बनायो नि त, त्यो तामाङको छोरा भएर भयो, अर्को छोरा भए भए के हुन्थ्यो हामीलाई थाहा थियो नि। 5 तहको चाहिँ कर्मचारीले लगेर घुस दिने र कम्पनी अरूलाई दिने, सबै गरेर एमडी पनि उसले बनाउने, सबै उसले बनाइसकेपछि कान पुगेपछि त अनि एमडीले के गर्नुहोस् बिचरा, उहाँले मात्रै त्यो तोड्नु सकेका हो। 5 तहले चाहिँ चलाउने हो, 6 तह 10 तह 11 तह किन चाहियो, चाहिनै चाहिने नि त्यसो भए। र चाहिँ यहाँको चाहिँ त्यो अवस्थाकोबाट जर्जर आएर आज कुलमान घिसिङले जुन कार्य गर्नुभएको छ उहाँलाई स्वागत पनि गर्न चाहन्छु, म बधाई पनि दिन चाहन्छु। र किनभने उहाँले एउटा चाहिँ अठोटका साथ उहाँलाई खतरा पनि छ, फेरि कहिले तेलले खतरा हुन्छ, कहिले चाहिँ सोलरले खतरा हुन्छ, खतरा पनि छ। त्यसको लागि सुरक्षा दिन सरकारलाई म आग्रह गर्न पनि चाहन्छु। अस्ति त जम्मै त्यो म अस्ति सुनिरहेको ड्राइभरहरूले जम्मै गाली गरिरहेको छ, कुलमानलाई ठिक गर्नु पर्यो भने। अनि किन हो भनेको जम्मै चाहिँ इलेक्ट्रिक गाडी किन्दैछ, त्यो हाकिमहरूले तल तल इलेक्ट्रिक गाडी कहाँ झिक्ने, त्यही यस्तो भयो देश चल्छ, इलेक्ट्रिकबाट गाडीबाट झिक्नु नमिल्दो रहेछ, अब उसलाई ठिक गर्नु पर्यो। यस्तो अवस्था सिर्जना भएको छ देशमा। त्यो कसले सिकायो त? हामीले सिकाएको त होइन। हिजो पैसा तिर्नुपर्छ भने छेकिहाले पैसा कहाँ तिर्नुपर्छ, त्यो तुरुन्तै हुन्छ, तपाईँले तिर्नु पर्दैन भनेर जरिमान पो पर्यो कति झन्डै चाहिँ के अरे 3 पुस्ता नपाएको बिजुली मैले छेके छेके तिर्नै पाएन, 50 रुपियाँ तिरे हुन्थ्यो। यस्तो अवस्था छ देशमा। त्यसले गर्दाखेरि त्यसलाई कसरी मिनिमाइज गर्ने, त्यसलाई कसरी चाहिँ अगाडि बढ्ने, त्यो पहिलो कुरा हो, प्राथमिकता कुरा हो। त्यसलाई चाहिँ कसरी हिजो त उठायो नि त, उठाइसकेको समस्या समाधान त गर्नु पर्यो नि। समस्या समाधान उठाएर र के भने यस्तो किसिमको प्रोग्राम र यस्तो किसिमको चाहिँ यो अधिकतम रूपमा हामीले चाहिँ के अरे मास्टर प्लान बनाएर यहाँ यति विद्युत निस्किन्छ, यहाँ यति हुनसक्छ, यो सडक भन्दाखेरि यहाँका जनता लाभ हुनसक्छ भनेर अनुसन्धान गरेको है। जम्मै चाहिँ खोलाहरू दर्ता भएर गोजीमा, खोलाहरू जम्मै गोजीमा। अब त्यहाँ कर्मचारी हुँदा त कर्मचारी ट्याक्क पार्दा उसले थाहा पाउनु त पहिले उसले थाहा पाउने, थाहा पाइसकेपछि ट्याक्क लाएर तपाईँले अलिकति दर्ता गर्नुहोस् न, त्यो यतिदेखि के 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 भन्दो रहेछ नि के अक्षांश र देशान्तरमा ट्याक्क पार्नुहोस्, त्यो खोलामा ठ्याक्क हुन्छ। अब त्यो भएपछि खोलामा भएपछि कहाँबाट बिजुली उत्पादन हुन्छ? हिजो भनेको थियो नि काङ्ग्रेसको पालामा कहिलेकाहीँ बिजुलीहरू निकाल्थ्यो भने काङ्ग्रेसले निकाल्नु हुँदैन, यो चाहिँ जनताले तिर्नै हुँदैन भनेको थियो। पछि त्यही चाहिँ उद्घाटन शिलान्यास गरेर गर्नुपर्छ, त्यो गर्नैपर्छ त्यो भनेर चाहिँ यो चाहिँ के अरे उता के अरे यो के भन्छ नाम पनि आएन, सङ्घसभाको अरुण तेस्रो चाहिँ उद्घाटन शिलान्यास गर्यो। हेर्नुहोस्, यस्तो आपतकालीन अवस्था सिर्जना देशमा भयो, राजनीतिक अस्थिरता भन्यो, अलि स्थिरता छ नि त, गर्नुहोस् भनिरहेको छु, हामीले सेकेका छैन। उहाँहरू भए कति सेक्थ्यो मलाई थाहा छैन होइन, त्यहाँ त लडाइँ हुन्थ्यो, हामीले त्योसम्म गरेको छैन। यो जनताको कुरा सुन्नुपर्छ, जनतासँग चाहिँ जनताको अभिभार लिएपछि जनताको ऊ हुनुपर्छ भन्ने मान्यता हो। तर जनताभन्दा जनतालाई पहिले गएपछि छुट्टै, आएपछि छुट्टै, मुखले राम्रो बगली छुरू हुनु हुँदैन भन्ने मेरो मान्यता। यति भन्दै अब के कुरा गरौँ होइन, यो चाहिँ फ्रीमा चाहिँ बिजुली पायो भने त्यो सबभन्दा नमुना हुन्छ है। ऊ चाहिँ यो सबभन्दा यो धेरै नभए पनि सब एकदम एकदम गाह्रो भएको ठाउँमा चाहिँ दिनुभयो भने यो चाहिँ तपाईँको चाहिँ नाम रहन्छ। यहाँ जनजातिको ऊ पनि हो, त्यसले गर्दा उहाँले ठोक्नु पनि सक्छ, त्यसले गर्दाखेरि उहाँको आँट पनि छ। त्यसले गर्दा यति यति एरियालाई चाहिँ जुन जुन एरिया छ त्यसलाई चाहिँ दिनु पर्यो भन्ने मेरो माग। र अर्को कुरा के भन्दाखेरि अब अर्को त कानुन हुन्छ, कानुन नगरेर ठ्याङ्ग ठोक्नुपर्छ कि त्यो चाहिँ अब यहाँको चाहिँ अब कहाँ कहाँबाट ल्याउँछ रे, के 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 सिपाहीहरू, के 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 अरे के गार्डहरू, गार्ड त यहीँको मान्छेले कुर्नु सकिहाल्छ नि, सिसी क्यामेरा भइहाल्छ, उसले चोर्यो भने ठोकिहाल्छ। अस्ति मान्छे पनि मऱ्यो भन्थ्यो। अब त्यो भने मतलब त्यो चाहिँ अवस्था हामीले चाहिँ यहाँको जनताले के काम गर्न सक्छ, त्यो काम चाहिँ यहीँको जनतालाई अति प्रभावित, कसैको घर उठाएछ, कसैको चाहिँ के उठाएछ, त्यस्तो अवस्थामा त्यो उनीहरूलाई रोजगारी दिनु पर्यो। अस्ति सोसल वर्क बनाएको थियो र यहाँ चाहिँ 40-45 करोड चाहिँ खर्च भएको छ। नुवाकोटमा बल्ल बल्ल टाउको ठोकेर कतिचोटि हाकिमलाई कराएपछि तपाईँ 9 लाख 9 करोड त रहेछ नि त, यता मनोकामना भयो नि भनेको छ नि त छ, अलिअलि यसो अलि त्यो के गर्नु हजुर, अर्को अर्को पनि खर्च गरिसकेको छ हामीले। अब तपाईँले सोसल वर्कमा खर्च गर्नु पर्यो, अरूले किन खर्च गर्ने? सोसल वर्कमा बाटो एउटा चाहिँ खुलाइदियो भने बाटो पटक्कै खोल्यो, बल्ल बल्ल त्यो एउटा बाटो चाहिँ पिच भएको छ। त्यो पनि मुकेश काफ्ले भएको मेरो एउटा साथी भएको बेलामा, एमडी भएको बेलामा यहाँबाट प्रक्रिया मिलाएर ट्याक्क लाएर अहिले तुप्चीसम्म पिच गर्यो। त्यो चाहिँ एकदम त्यो एउटा चाहिँ कहाँबाट कहाँबाट सदर गर्यो। अहिले हस्पिटलको चाहिँ तनाव भइरहेछ। यो जग्गाहरू जम्मा पहिला चाहिँ पैसा थिएन मान्छेसँग, जम्मैले दिएछ जग्गा त, जग्गा दिएछ। हजुर, अब म अलिकति जनजाति भएकोले अलिकति अलिक टङ पनि छ त्यसले गर्दा। अनि त्यो चाहिँ के भयो भन्दाखेरि त्यहाँ चाहिँ हस्पिटल बनाउनु पर्यो प्राधिकरणको। अनि अर्को अर्को चाहिँ के छ भने र पार्टी विशेष हेरेर यसलाई निकाल्नुपर्छ भन्ने चाहिँ हाकिमहरू पनि देखेको थियो। कि जम्मैले निकाल्नु पर्यो कि कसैले निकाल्नु भएन? त्यहाँ अधिकरण भएको छ, कोहीले खेती गरिरहेको छ, कोही चाहिँ गरेपछि त्यहाँ झगडा हुँदैन, झगडा बिउ सरकारले राखिरहेको छ, त्यसलाई केही न केही गर्नुपर्छ। त्यसलाई के भने जनतालाई हो भने अब सुलभ रूपमा दिनु पर्यो नि। यहाँको चाहिँ उसको मूल्यमा हिजो चाहिँ 150मा बेचेको, 100 रुपियाँमा 50 रुपियाँमा बेचेको रोपनीहरू आज त आनामा भयो।
त्यसलाई फिर्ता दिनु पर्ने, काम नलाग्ने ठाउँ चाहिँ त्यो छुट्याएर त्यो दिनु पर्यो। अब कोही ठाउँमा मिचे मिचे छ, कोही ठाउँमा गरे छैन, कसलाई थुन्या थुने छ। अब मुद्दा परेपछि मात्र थुन्ने हो भन्ने शिव साहबले कुरा, मुद्दा परेपछि मात्र थुन्ने हो त। यो हेर्नु पर्यो नि, यहाँको चाहिँ सबै के छ त्यो अस्थिति हेर्नु पर्यो। यति भन्दै अब भविष्यमा यसले पक्कै पनि मैले अनुरोध गरेको छु अर्थमन्त्रीजीलाई पनि, त्यहाँका मौजात पनि सर्लक्क दिनुहुन्छ र चाहिँ यो चाहिँ यहाँ के अरे बिजुली पनि यहाँ चाहिँ के अरे मिना गर्नुहुन्छ भन्ने मैले सोचेको छु। वर्तमान के अरे हाम्रो मान्य मन्त्रीजीलाई म आग्रह पनि गर्न चाहन्छु र उहाँहरूलाई बधाई पनि दिन चाहन्छु, शुभकामना। गाली गर्यो भनेर नसम्झो, तपाईँको मान्यले पनि गाली गरिरहेको छ, मैले त अलिकति बढी गाली गर्छु के हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि म त प्रतिपक्ष भएको कारणले अलिक प्रतिपक्षको चाहिँ भूमिका खेल्नु पर्यो, त्यसले गर्दाखेरि अलिक गाह्रो गाह्रो पर्यो होला। ल अर्थमन्त्रीजीलाई र चाहिँ विगतमा काम गरेका बहुवर्षीय योजनाहरू छ, त्यो बहुवर्षीय योजनाहरू काङ्ग्रेसले गएपछि हाल्नै नहुने भन्यो भने कहाँबाट देश विकास हुन्छ? यो पनि काङ्ग्रेसको पालामा टेन्डर गरेर त नहाल्ने हुन्थ्यो नि, तर गर्नुपर्छ भन्ने रहेछ मान्यता। त्यसले गर्दाखेरि विगतमा बहुवर्षीय योजना गरेका योजना सडकहरूलाई तपाईँले पैसा दिनु पर्यो। मैले चाहिँ के अरे उसमा पनि समिति पनि कुरा गराइदियो। अब ल्यान्डफिलको समस्या छ उहाँकोमा, के के समस्या के के छ ल्यान्डफिलको जम्मै जम्मै त्यहाँ गएको त मास्क लाउनु, मास्क कहाँ भेट्छ त? त्यहाँको जनताहरू त मास्क नै नलाउने भात खाइरहेछ, अनि कसरी खान सक्यो भने हामीले पचिसक्यो नाकै उठ्छ। त्यस्तो अवस्थामा सिर्जना गरिरहेछ। त्यो अवस्थालाई सरकारले त गर्नु पनि अर्थमन्त्रीज्यू कहाँबाट जहाँबाट पैसा ल्याएर पनि अब चाहिँ जिडिपी चाहिँ बढाउने चाहिँ के हो मात्र रहेछ। मैले यसो हेरेको तेलबाट पनि रोक्दो रहेछ, अनि ऊ पनि सोलरबाट पनि रोक्दो रहेछ। यो बिजुलीले गर्दाखेरि र अर्को अन्तिममा के भन्छ त्यसले गर्दाखेरि जिडिपी चाहिँ बढ्दो रहेछ। हाम्रो देशको चाहिँ उत्पादन जिडिपी बढ्या होइन, बढ्या होइन नि, त्यो कहाँ बढ्नु? त्यो जिडिपी त यो बिजुलीले गर्दाखेरि नाफा भयो, नोक्सान परिरहेको उचित नाफा भयो। एकचोटि काम गर्नै दिएन ल खटेर धुन्न, एकचोटि मेच भन्ने राख्दैन कुलमानजीलाई भन्दाखेरि होइन, उहाँलाई त मन्त्रीको एउटै स्वर छ, एउटै कुरा छ, उहाँले राख्ने नराख्ने भनेको छ। अब काम गर्न सक्ने मान्छेले नगरेपछि भित्रबाट आउनेलाई मात्रै नि त्यस्तो अवस्था थियो। अब म के भन्छु भने अर्को समस्या के आउँछ भने यो के अरे बिजुलीको उत्पादन भयो, तर उत्पादन भइसकेपछि यो टर्बाइनहरू जे जे हुँदो रहेछ नि त, त्यो भित्रका सामानहरू र अब 2-3 वर्षपछि बिक्रिहाल्दो रहेछ। अब बिग्रिसकेपछि कहाँ भन्दाखेरि चाइना कम जानु पर्यो, खोज्दा खोज्दा होइन, अनि फेरि प्रोसेस लम्बे छ, निर्णय गर्नुपर्छ, कहाँ कहाँ टेन्डर गर्नुपर्छ, नत्र अख्तियार परिहाल्छ, कर्मचारीले पनि गाह्रो छ, अख्तियार परिहाल्छ, अख्तियारले तानिहाल्छ। अब नगर्नु चाहिँ यहाँ चाहिँ बिजुली बन्द भइरहेछ। त्यस्तो अवस्थामा हामीले तपाईँले जुन चाहिँ ऊर्जामा सिक्ने टेक्नोलोजी हामीलाई ट्रान्सफर गरिदिनुहोस्, त्यो अनुरोध गर्छु चाइना कम्पनीहरूलाई र चाइना सरकारलाई पनि म अनुरोध गर्छु, हामीलाई पनि केही न केही टेक्नोलोजी ट्रान्सफर गरिदिनुहोस्, सिकाइदिनुहोस् हाम्रो मान्छेहरूलाई।
सामान बिग्रिन्छ, सामानै ल्याएर राख्नु होइन।
त्यो चाहिँ यो बिग्रियो भने यहीँ बनाउने बनाइदिन सक्दिनुहोस्। त्यस्तो चाहिँ केही स्किल डेभलप गर्नुको लागि म अनुरोध गर्छु चाइना सरकार र चाहिँ यो कम्पनी मार्फत र चाहिँ के अरे यो ओबाटर मार्फतबाट त्यो टेक्नोलोजीलाई ट्रान्सफर गराइदिन नेपाली जनतालाई सकेसम्म नुवाकोटेलाई पनि यहीँ नजिककोलाई पनि र चाहिँ अब प्रायोरिटी दिएर चाहिँ त्यो चाहिँ सिकाइदियो भने यहीँ बस्छ, घरमा खाना खान्छ, त्यो बनाउँछ। त्यस्तो बनाउने किनभने भोलि अप्ठ्यारो नपरोस्। यो 2 दिन चाके 2 वर्षपछि चाहिँ त्यो चिजको टर्बाइन बिग्रिन्छ, के के हो के के हो, डलर हाल्छ कता कता हाल्छ कता, थाहा छ उहाँलाई, थाहा छ, अरूलाई थाहा छैन। अनि त्यहाँबाट कति चाहिँ ऊ भयो भन्छ नि, के अरे के भन्छ त्यो, अब यो वर्षमा गएको अर्को वर्षमा अर्को निकाल्ने हुन्छ टर्बाइन, अनि त्यो अब के मोडल नम्बर मिलेन, हाम्रो मोडल नम्बर उत्पादन गरेर छोड्यो भने अब चाहिँ त्यस्तो अवस्था हुन्छ। यति भन्दै ल समय दिनुभयो यो चाहिँ आयोजन कमिटीको लागि, यो चाहिँ आयोजक कमिटीलाई म मनी पनि धन्यवाद दिँदै यो चाहिँ अझै असफलता होस् र सबै चाहिँ जनताको पनि मनोभावलाई बुझोस्, यति भन्दै म बिदा हुन्छु। हस्त धन्यवाद, जय नेपाल।